केराबारीको ऐतिहासिक राष्टिय पुस्तकालयले ११औं राष्टिय पुस्तकालय दिवस मनाएको छ। केराबारी ८ स्थित हजारविघा सामुदायिक वनको सभाहलमा शुक्रबार आयोजना गरिएको सो दिवसमा विभिन्न कार्यक्रम गरिएको थियो। पुस्तकालय दिवसको अवसरमा आयोजित कार्यक्रममा माध्यमिक तहका अध्ययनरत विद्यार्थीहरुबीच वक्तृत्व कला प्रतियोगिता सम्पन्न गरिएको छ। ११औं पुस्तकालय दिवसको अवसर पारेर आयोजना गरिएको सो प्रतियोगितामा केराबारी गाउँपालिकामा रहेका विभिन्न ११वटा सामुदायिक विद्यालयमा ११ जना विद्यार्थीहरू सहभागी भएका थिए। प्रतियोगितामा केयु एकाडेमीका ईशा श्रेष्ठ प्रथम, सार्वजनिक माविका भीमकला राई दोस्रो र लक्ष्मी मावि भलुवाका प्रकाश राई क्रमशः तृतीय र सावित्री मावि याङशिलाका प्रकाश खतिवडा सान्त्वना भएका थिए। कार्यक्रमका विशिष्ट अतिथि पुस्तकालयका संस्थापक अध्यक्ष पार्थ प्रताप राणाले प्रथम हुनेलाई नगद रु २०००, दोस्रो हुनेलाई १५००, तेस्रो हुनेलाई १००० सहित सान्त्वनालाई ५०० नगद तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। कार्यक्रमको अवसरमा चलचित्र निर्माता हस्त लिवाङले लिम्बू जातिको ऐतिहासिक संग्रह दुईवटा पुस्तक समेत प्रदान गर्नुभएको थियो। समृद्ध पुस्तकालय सुसंस्कृत समाज भन्ने नाराका साथ मनाइएको ११औं पुस्तकालय दिवसको अवसरमा विभिन्न साहित्यकर्मीहरूले रचना वाचन गर्नुभएको थियो। कार्यक्रममा पुस्तकालयका संस्थापक अध्यक्ष पार्थ प्रताप राणालाई दोसल्ला प्रमाणपत्र सहित सम्मान गरिएको थियो। २०२४ सालमा औलो उन्मूलन कार्यक्रममा कर्मचारीका रूपमा आउनुभएका राणाले संस्था स्थापना गरी पुर्याएको योगदानको कदर गर्दै सम्मान गरिएको पुस्तकालयका अध्यक्ष महाप्रसाद लुइटेलले बताउनु भएको छ। कार्यक्रमका विभिन्न क्षेत्रमा साहित्य स्रष्टाहरूले कविता गजल सुनाउनका साथै कलाकार हेम सुवेदीले गीत गाएका थिए। संस्थाका अध्यक्ष महाप्रसाद लुइटेलको सभापतित्व र प्रदेश सभाका सांसद उपेन्द्र घिमिरेको प्रमुख आतिथ्यमा सम्पन्न सो कार्यक्रम संस्थाका उपाध्यक्ष किशन साईले स्वागत मन्तव्य तथा साहित्यकार तथा प्राज्ञिक व्यक्तित्व मेदनी बराल मोहन प्रसाद काफ्लेले पुस्तकालयको महत्त्वको सन्दर्भमा आफ्नो धारणा राख्नुहुँदै शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रम संस्थाका सचिव नवीन थापा छेत्रीले सञ्चालन गरेका थिए।
तब चुइएका आँसुको मूल्य कहाँ छ? आमाको आँखाबाट तब तब चुइएका आमाको आँसुको मूल्य कहाँ छ? दिनदिनै बलात्कृत चेलीको छटपटाहटको मूल्य कहाँ छ? सक्छौ भने घुसखोर र भ्रष्टाचारीको माथा छिनाऊ, सक्छौ भने घुसखोर र भ्रष्टाचारीको माथा छिनाऊ।